आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले दुई तीनवटा विषयलाई सँगसँगै उठाउँदैछौँ। कृषिमा महिलाहरूको नेतृत्व किन आवश्यक छ र प्राङ्गारिक कृषिलाई अब चाहिँ अभियानको रूपमा हामीले कसरी गर्न सकिन्छ अथवा चाहिँ किन आवश्यक छ र साँच्चीकै युवाहरूलाई कृषिमा नेपालमा लगाउनको लागि चाहिँ सरकारबाट के भूमिका हुनुपर्छ अथवा चाहिँ युवाहरूको सोचमा कस्तो परिवर्तन हुन आवश्यक छ अथवा चाहिँ सकारात्मक सोच चाहिँ किन हुन आवश्यक छ। हामी यस्तै यस्तै विषयमा केन्द्रित हुँदैछौँ र उद्यमशीलता र उद्यमी बन्ने कसरी, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग लामो समयदेखि कृषिलाई अझै नजिकबाट निहाल्दै प्राङ्गारिक कृषिको अभियानलाई समेत बढावा दिँदै यही अवेरनेसमा लाग्दै सँगसँगै चाहिँ महिलाहरूलाई नेतृत्वमा रहनुपर्छ कृषि कर्म गर्दै गर्दा अथवा चाहिँ आफूले गर्न सकियो भने चाहिँ कृषिबाट पक्कै पनि आय आर्जन गर्न सकिन्छ, महिलाहरूलाई यो लिडिङ पावर लिडरसिपको कुरा पनि आवश्यक छ भन्ने कुराहरू सन्देश दिँदै र यही कुरा महिलाहरूलाई एकत्रित बनाउँदै सामूहिक रूपमा कृषि कर्म गर्दै गराउँदै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। आज हामीसँग मनमोरी कृषि सहकारी संस्थाकी अध्यक्ष तथा जयलक्ष्मी एग्रिकल्चर फार्म प्रालीकी सञ्चालक जयकला बस्नेत हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ र अझै विभिन्न संस्थाहरू सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानीमा केन्द्रित हुन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुरलाई नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
मैले केही कुरा गरेँ, अब संस्थागत रूपमा अझै धेरै संस्थामा आबद्ध हुनुहुन्छ है? कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
हजुर हजुर, म अहिले चाहन्छु 13वटा सङ्घ संस्थामा छु होला।
मैले दुईवटा भने अगाडि, अरू के के होलान्?
हजुर, अहिले मैले यो उद्योग वाणिज्य महासङ्घ महिला विकास समितिको केन्द्रीय सदस्य कृषिबाटै म जो गएको हुँ, त्यसमा मनोनित भएर त्यहाँ चाहिँ हाम्रो कमला श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ मनोनित गराउनु भएको छ मलाई, 1 वर्ष हुन्छ अब होइन।
हजुर।
अनि त्यस पछाडि अब अरू यो एमएसटिक इन्टरनेसनल मानव अधिकार हो, त्यसमा पनि सदस्यता छु। अनि अब यो यसमा धेरै छौँ। अब यो सङ्घ संस्था जयलक्ष्मी एग्रिकल्चर, जयलक्ष्मी जुन मिश्रित कृषक समूहको अध्यक्ष भयो होइन, गर्दाखेरि अब फर्निचर जयलक्ष्मी फर्निचर उद्योगको म आफै प्रोपाइटर भइहालेँ, जयलक्ष्मी खाजा घरको प्रोपाइटर भइहालेँ होइन।
ए हजुर, यहाँहरूले फर्निचर पनि सञ्चालन गर्नुभएको छ, जयलक्ष्मी फर्निचर।
धेरै सङ्घ संस्थाहरू नाम पनि झट्ट भन्नलाई त्यति मलाई हेर्नै पर्ने जस्तो पर्छ।
जस्तो कि अब मैले यहाँनिर जयकलाजी तपाईँको यो कृषि क्षेत्रको योगदानमा चाहिँ अलिकति महिलाहरूको नेतृत्व आवश्यक छ, यहाँले मलाई अफियरमा पनि भन्नुभएको थियो।
हजुर हजुर,
अब चाहिँ महिलाहरूको कृषिमा चाहिँ यो आवश्यक छ। हुन त अप्रत्यक्ष रूपमा महिलाहरूकै संलग्नता बढी छ, परिश्रम बढी छ पनि भनिन्छ, तर जस पाउने बेलामा चाहिँ महिलाहरूको अलिक कम जस पाउने, पुरुषले मात्रै जस पाउने, काम गर्ने बेलामा महिलाहरूले बढी गर्ने भन्ने कुराहरू पनि आउँछ। समग्र यो विषयलाई हेर्दै गर्दा चाहिँ महिलाहरूको कृषिमा नेतृत्व कतिको आवश्यक देख्नु भएको छ?
एकदमै त्यो, किनभने नेतृत्व गर्ने भनेको अब भनेको महिलाले नै हो कि घरदेखि एउटा राष्ट्रिय स्तरसम्म जाने भनेको महिला नै, महिलाले किनभने गर्न पनि सकिन्छ होइन, र गर्नु पनि भएको छ उहाँहरूको। अब यस्तो अब कम्ती उहाँहरूको नाम आउने कारण चाहिँ अब यस्तो अलिकति महिलाहरू अझै पनि के छ भने महिलाहरूलाई काम गर्दै जाँदा अलिकति निराश, कसैले केही भन्यो भने अलिकति निराश हुने स्वभाव महिलामा छ त्यो। तर म भन्छु छिटो खिन्न हुनु, तर त्यो हुनु किनभने त्यो अलिकति कमी कमजोरी पनि महिलामा होला, तर त्यो हुनु हुन्न।
अलि छिटो खिन्न हुने है।
हामीले जस्ता महिलालाई आउँछ नि, अब आएको पनि छ होइन, र महिलाहरूलाई नै एउटा अगाडि बढाउने उद्देश्यले मैले पनि आज यत्रो योगदान गर्दैछु। र महिलाहरूले चाहिँ यो जुन अहिले यो देशलाई अगाडि बढाउन महिलाको ठुलो हात छ, महिलै लाग्नुपर्छ कृषिमा त झन् महिलाले नै काम गर्ने हो होइन, पुरुषहरूले पनि सपोर्ट त गर्नुहुन्छ, तर एकदम लगनशीलता भनेको महिलाले नै गरेर चाहिँ महिलाले नै अगाडि बढाउने हो क्या यो कृषि अभियानलाई पनि।
जस्तो कि यहाँले 5-7 वर्षदेखि कृषिलाई अलि नजिकबाट निहाल्नु भएको छ, आफै कृषि फार्म गर्नुभयो, सँगसँगै चाहिँ अहिले कृषि सहकारी संस्थालाई पनि सँगै आफैले म्यानेजमेन्टमा आफै अध्यक्ष भएर काम पनि गर्नुभएको छ र अन्य कार्यहरू पनि गर्नुभएको छ।
हजुर हजुर,
यो कृषिलाई नजिकबाट निहाल्दा व्यावसायिक कृषिको मूर्त रूप दिनको लागि पनि लाग्नु भएको छ। वास्तवमा अहिले कृषिको अवस्था कस्तो पाउनु भएको छ?
कृषिको अवस्था अब म त धेरै अब भनौँ न जिल्लाहरू गइसकेँ होइन, त्यो नभएर पनि अब सिक्नको लागि भनेर विदेशसम्म पनि गइयो। तर कृषिको अवस्था अहिले वास्तविक चाहिने चाहिँ अब हुनुपर्ने चाहिँ कृषि नै हो, समृद्धि नेपाल भनेको छ कृषिले नै गर्ने हो। तर अवस्था चाहिँ अहिले पनि बुझ्दै जाँदा एकदमै अवस्था नाजुकै देखिन्छ, किनभने निराशमा बढी छ क्या मान्छेमा।
समस्या कहाँनिर छ?
समस्या तपाईँको जुन जो किसान गर्नु भएको छ नि, उहाँहरूलाई जुन राज्यबाट हुनुपर्ने कुराहरू उहाँहरूको पहुँचमा पुग्न सकेन, नसके पछाडि उहाँहरूलाई होइन लगानीकै मात्रै कुरा भएन क्या, उहाँहरू निराश हुनुको कारण चाहिँ उहाँहरूलाई ज्ञानको पनि कमी भएर त्यो चाहिँ अब तपाईँ धेरै ठाउँमा गएँ मैले, त्यही मात्रै म त प्रत्यक्ष किसानसँग बसेर मैले त धेरै मैले त उहाँहरूको भिडियोसम्म गरेको छु र प्रत्यक्ष मैले उहाँहरूलाई निगरानी गर्दा हामीलाई म अहिले अब अहिले हामीले सुरुवात चाहिँ अब पूर्वको यो उदयपुर बेलाखा नगरपालिकाबाट, त्यहाँ चाहिँ एकदमै त्यहाँको मेयर चाहिँ धेरै पोजिटिभ हुनुहुन्छ होइन कृषिको।
कुन कुन जिल्लामा चाहिँ जानुभएको थियो तपाईँ?
उहाँले चाहिँ किनभने घोषणा के गर्नुभयो भने यो अभियान जुन उत्पादन वर्ष मनाउने भन्ने जो घोषणा गर्नुभएको छ क्या उहाँले, भनेपछि त्यहाँका किसान पनि उत्साहित अति नै हुने। अनि हामी त्यहाँ गएर चाहिँ उहाँले चाहिँ हामीलाई निमन्त्रणा गरिदिनु भयो, हामी गयौँ यहाँबाट होइन। गए पछाडि हाम्रो टिम छ त्यो 77 जिल्लामा पुग्ने भन्ने जो अर्गानिक कृषि अभियान भन्ने टिम छ होइन, यसका अध्यक्ष हाम्रो माया केसीज्यू हुनुहुन्छ होइन। हाम्रो टिमले हामी गयौँ त्यहाँ, जाँदाखेरि हामीले प्रत्यक्ष किसानसँग भेटेर घर घर हामी 11 बजे रातिसम्म किसानसँग गयौँ क्या। त्यहाँ उहाँहरूका समस्या के के रहेछन् त, किसान आज किन पछि परेको त भन्ने एउटा चाहिँ हामीले चाहिँ जुन आफूले दुःख पाएको भएर हामी खोजी गर्न जाँदा उहाँहरूको समस्या के भने हामीलाई जुन हामीले काम गरेको छौँ हाम्रो सम्मान खोइ त आज, जुन तपाईँहरू त काठमाडौँबाट आउनुभयो, तपाईँहरू त केन्द्रमा बस्नुभएको छ, तपाईँहरूलाई पनि कसैले केही दिएर कहीँबाट तपाईँहरूले त कमाउनु भएको होला भन्नुहुन्छ क्या उहाँहरू बिचरा थाहा नपाएर क्या। अब हुन त हामी पनि पीडा त त्यही नै हो, तर हामी बुझ्न जाँदा उहाँहरूलाई चाहिँ ज्ञानको कमी अनि एक त लगानीको कमी होइन, र उहाँहरूलाई जुन प्रवृत्तिहरू छन् नि उहाँहरूलाई त्यो प्रवृत्ति पनि त्यहाँ पुगेन क्या। उहाँहरू निराश हुनुको कारण चाहिँ एक नम्बरमा त ज्ञानको कमी छ, उहाँहरूसँग प्रवृत्ति छैन, गर्न खोज्नु भएको छ, उहाँहरूको गाउँमा पहुँच पुगेको छैन होइन। त्योबाट पनि उहाँहरू धेरै अहिले किसान कृषिमा चाहिँ त्यो चाहिँ हामीले देख्यौँ क्या, त्यो चाहिँ धेरै त्यसले अवरोधै गरेर छ वास्तवमै किसानलाई चाहिँ।
जस्तो कि अब राज्यबाट कृषि क्षेत्रको लागि अरबौँ रुपियाँ बजेट विनियोजित हुन्छ र त्यो स्वाहा पनि हुन्छ, तर मुख्य गरी किसानमा पुग्न सकेन भन्ने कुरा यहाँको रह्यो है।
हजुर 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 हजुर, एक नम्बर त्यही नै। तर राज्यले जो बजेट होइन उनीहरूलाई जुन पुग्नु पर्ने ठाउँमा पनि किसानले पाएन।
पुग्दै नपुग्या हो कि कमी भयो अलि?
जुन प्रत्यक्ष केसम्म मैले भेटाएँ भने जो किसानहरूलाई मैले सोद्धाखेरि त्यहाँ के भन्नु भने यो टनेलहरू तपाईँहरूले आफैले बिचरा बनाउनु भएको रहेछ क्या उहाँहरूले नि, यो टनेललाई तपाईँहरूले आफैले बनाउनु भयो कि अनुदानमा भनेर भने क्या मैले उहाँहरूलाई सोद्धाखेरि कति ठाउँमा जाँदा होइन यो त हामीले किनेर बनाएको हो, खोइ कहीँ आएको थियो अरे, उहाँहरूले चाहिँ हामीलाई ल्याएर दिनुभयो अनि हामीले पैसा तिर्यौँ भन्नुभयो। तर उहाँको फर्म देखाएर उहाँले चाहिँ पाउनु भएको रहेछ नि त, तर उहाँले उहाँलाई पैसामा बेच्नु भएछ भनेपछि त्यो सोझो किसान हो नि त होइन। सोझो किसानले त पहुँचले त उसले त पाएन नि त, नपाए पछाडि त प्रत्यक्ष यहाँ के भएको छ भने बजेट यात्रा बजेट छुटिएका छन्, नभएको होइन, राज्यले दिएको छ किसानलाई बजेट, तर त्यो बजेट खोइ त आज होइन, त्यो किसानको गाउँमा त पुगेको त प्रत्यक्ष त जो पनि त्यही भन्छन् कि यो बजेट सबै झोलेले पाएको छ म्याम, हामीले त के पाउनु खोइ त, हामीलाई त के पनि छैन भन्छन्। अहिले जुन त्यो हाम्रो अहिले गएको ठाउँमा चाहिँ त्यो बेलाखा नगरपालिकामा चाहिँ कस्तो छ भने प्रत्यक्ष जुन त्यहाँको मेयरले बाँडिदिनु भएको छ क्या, जे जे कृषिमा आएको छ नि त्यस्तो हुनु पर्यो क्या। जुन ठाउँको जो प्रतिनिधि अहिले जनप्रतिनिधि सरकार भएर चाहिँ गाउँमा अहिले त हाम्रो सरकार छ नि त, सरकारले अब त्यो काम गर्यो भने चाहिँ फेरि सकिन्छ। अब चाहिँ त्यो जुन आएको बजेटलाई चाहिँ त्यही तरिकाबाट बाँड्न सकियो भने चाहिँ फेरि किसानको चाहिँ भलो र उहाँहरूको चाहिँ एकदमै राम्रो निगरानी हुन्छ कि जस्तो मलाई लागेको पनि छ।
अब अलिकति प्राङ्गारिक कृषिको कुरालाई जोड दिन चाहन्छु।
हजुर
अलि यहाँहरूले चाहिँ प्राङ्गारिक रूपमा अथवा चाहिँ अर्ग्यानिक रूपमा चाहिँ कृषि गर्नुपर्छ भनेर लाग्नु भएको छ, यो अभियान कसरी अगाडि बढाउनु भएको छ?
हजुर, हामीले चाहिँ अब आफ्नै हामी आफै प्रत्यक्ष त्यो कहीँबाट हामीले सहयोग लिएर पनि होइन होइन। यो अभियानलाई चाहिँ कसरी हेऱ्यौँ भने आज नेपालमा हामीले यो जुन रोगीहरू देख्दा होइन, जहाँ गयो जसलाई सोधो क्यान्सर, मिलगौरा, फेलर भनेको छ, कारण के त भन्दा खानपिनको कुराले आएको छ, विषादीको कुराले गर्दा।
विषाक्त खानपान।
र हामीले के सोच्यौँ भने हामीले नै जुन युज गरेका चिजहरू, ती पात पतिङ्गारहरू, तिनै गाईबाट बनेका मलहरू, गौतहरू, आखिर विषादी हामीले त्यही चिज बनाएर पनि अर्गानिक खेती गर्नु त प्रत्यक्ष हामी सक्ने रहेछौँ नि त, किन हामी आफैले गऱ्यौँ र न थाहा भएको छ हामीलाई।
हजुर।
तर अहिले हामीले के गर्नु, लु अब यसरी गर्दा यो काम सफल गर्न सकिने रहेछ भनेर एउटा हामीले टिम वर्क बनायौँ। जे गर्दा पनि टिम त हामीलाई चाहिन्छ नै होइन। र त्यो टिमले अहिले हामीले यस्तो काम गरेका छौँ कि ठाउँ ठाउँमा गएर अभियान मलहरूदेखिको लिएर तपाईँको यो गोबरबाट तपाईँको बनमारादेखिको केराका थम्बादेखिको लिएर हरेक चिज हालेर हामीले चाहिँ मल बनाउन त्यो अभियान हामी आफैबाट सुरु गरिदियौँ। र त्यो मल प्रत्यक्ष लगेर बारीमा हाल्दा त्यो मलले तपाईँको 1.5 महिनामा मल तयार हुन्छ, त्यो मलले प्रत्यक्ष काम गरेको छ। त्यो चिजबाट त्यसमा गणौला उत्पादन भए होइन, माटोलाई उर्वरा शक्ति बढे भनेपछि अब त्यो चिजमा फलेको चिज र अहिले त विषादी हालेको चिज र खानु र त्यसमा फलेको चिज खानुमा त हामी त निरोगी त त्यसै पनि भइयो। निरोगी एउटा चाहिँ स्वास्थ्य बन्नको लागि भनेर हामीले चाहिँ यो प्राङ्गारिक खेतीलाई अगाडि चाहिँ हाम्रो 77 जिल्लामा हामी लानेछौँ यो अभियान। चाहे हामीले जुन तरिकाबाट हामी सक्छौँ, हाम्रो पहुँच र हाम्रो हैसियत, हाम्रो चाहिँ सशक्तिकरण बढाएर हामीसँग अभियन्ता पनि जोडिनु भएको छ, अहिले बढिरहनु भएको छ। जुन ठाउँमा जानु हामी पनि गर्ने यो भन्नुहुन्छ, उहाँहरू एउटा टिम बनिदिइहाल्नुहुन्छ, हामीलाई सजिलो भएको छ काम गर्न। भनेपछि अब हामीले त 77 जिल्लामा लाने हो यो खेतीलाई त होइन।
जस्तो कि अब हामीले यो प्राङ्गारिक कृषि कुराकानी गर्दा अहिले पछिल्लो समयको तथ्याङ्क हेर्ने भने चाहिँ करिब करिब 10, 15, 20 वर्षको अन्तरालमा चाहिँ बढी मात्रामा विषादी प्रयोग भएर विषाक्त खानपान अत्यधिक मात्रामा विषादीको प्रयोगले गर्दा चाहिँ हाम्रो माटोको उर्वरा शक्ति ह्रास भइराखेको एकातिर, अर्कोतर्फ चाहिँ हाम्रा कृषि उपजहरू चाहिँ अत्यधिक मात्रामा विषादीयुक्त हुँदा चाहिँ यसले गर्दा स्वास्थ्यमा समस्या पारेको यहाँले पनि कुरा जोड्नु भएको छ।
हजुर,
अब साँच्चैकै यसलाई निर्मूल पार्नुपर्छ, राज्यले पनि यसको लागि केही काम गर्न खोजेको पनि छ, अझै भनेअनुसार त भएको छैन। अब यो साँच्चीकै सम्भव छ प्राङ्गारिक कृषि?
एकदम छ, त्यो गर्न सकिन्छ। किन कसरी सकिन्छ भने जस्तै हाम्रो घर घरबाटको समस्या हो नि त यो होइन। जस्तै एउटा मेरो घरबाट मैले मेरो परिवारलाई खानपिन गर्नको लागि मैले तरकारी पुऱ्याएँ भने त अर्को परिवारले पनि त्यसै गरी उब्जाँदा आखिर हिजो पनि यो कुरा थियो नि होइन, अहिले पनि अब यो पछिल्लो कुरामा विषादी बने जुन चाहिँ बहुराष्ट्रिय कम्पनीहरू चाहिँ अहिले त धेरै उनीहरूले त उहाँ आयात गरेर हाम्रो जनता होइन। एउटा कुरो यसरी सोचौँ हामीले, जस्तै सिधै गोली हानेर मार्नेलाई चाहिँ हत्यारा भनेर चाहिँ यो सरकारले यो राज्यले समातेर चाहिँ जेल हाल्छ हो कि होइन भन्नु न। र स्लो पोइजनमा जुन विष बेचेर हाम्रो शरीर मारिराखेको छ भने त्यसलाई चाहिँ राज्यले पनि खोजी त गर्नु पर्यो नि त। त्यसमा पनि त ठुलो चाहिँ किनभने बहुराष्ट्रिय कम्पनीहरू चाहिँ यहाँ चाहिँ कस्तो भने चाहिँ जागेका छन् क्या, जुन हाम्रा जुन यहाँ देशमा भएका कम्पनीहरू निराश भएर गएका छन् होइन भने बहुराष्ट्रिय कम्पनीहरूबाट चाहिँ विष वितरण भएर आएर चाहिँ त्यही विष प्रयोग गरेर आज हामीले चाहिँ खाएर चाहिँ हामीले खाएर हाम्रै शरीर बिमारी पारेर त्यो बिमारलाई उपचार गर्न त पैसा त चाहियो नि त। फेरि पैसाको लागि के भन्दा औषधि फेरि हाम्रा जडीबुटी जति सबै गए विदेशी ती क्याप्सुलमा परिणत भएर आए, हामीले चाहिँ पैसा डलरमा तिरेर चाहिँ अब ल्याएर पनि उपचार त गर्नु परेको छ भने यो राज्यले बुझ्ने कुरा छ। हामी एउटा यति सानो किसानले बुझ्नुभन्दा पनि म त राज्यलाई भन्न चाहन्छु यस्ता कुराहरू चाहिँ क्या।
अब अलिकति यहाँले गर्नुभएको काममा हाम्रो पनि सदर छ, यसमा ठिक छ, सही काम गर्नुभएको छ।
हजुर
अब अलिकति कृषि सहकारीको कुरामै केन्द्रित हुन चाहन्छु। यो सबै विषयलाई जोड्दै जोड्दै जाँदा चाहिँ अब कृषि सहकारी संस्थाको आफै अध्यक्ष हुनुहुन्छ, मनमुरी कृषि सहकारी भनेर यहाँले नामाकरण गरेर सञ्चालन पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यो कृषि सहकारीले के के गर्दैछ र अब साँच्चीकै कृषि सहकारी आवश्यक भएर पनि यहाँहरूले सँगै राख्नु भएको छ है,
हजुर एकदम। हामीले चाहिँ अब सहकारीले के के गर्दैछ भन्दा त अब धेरै कुरा त अब गरी पनि सकेका छौँ होइन। हामीले अब अहिले हामीले प्रत्यक्ष एक नम्बरमा हामीले किसान समेटेका छौँ।
के के गर्नुभएको छ?
किसान हामीसँग करिब करिब 900 किसान, फेरि किसान कस्तो भने प्रत्यक्ष काम गर्ने किसान हामी सदस्यता दिन्छौँ क्या उहाँहरूलाई, किनभने काम नगर्नेलाई हामीले सदस्यता पनि खासै दिनुपर्ने, किन हाम्रो उद्देश्य भनेको कृषिमा योगदान गर्ने हो नि त होइन। कृषिलाई बढाउने, कृषिलाई चाहिँ कसरी हुन्छ व्यवसायी रूपमा लाने भनेर हामीले किसान समेटेका छौँ। किसानलाई हामीले कसरी गर्यौँ भन्दा उहाँहरूलाई हामीले सदस्यता बनाउँछौँ, बनाए पछाडि उहाँहरूलाई व्यवसायीकरणमा लान उहाँहरूलाई तालिमका कुरा भए, ज्ञानका कुरा भए, अनि लगानीका कुरा आए त्यस पछाडि होइन, गएर हरेक गरेर उहाँहरूलाई एक्टिभ बनाउने क्या हामीले उहाँहरूलाई सदस्य बनाउँछौँ। सदस्य बनाएपछि उहाँहरूलाई हामीले के कुरामा तपाईँहरू व्यवसाय गर्नुहुन्छ त, व्यवसाय छान्नुहोस् तपाईँहरूले, उहाँहरूलाई हामी छनौट गराउँछौँ। छनौट गराएपछि यो गर्ने उहाँहरूलाई ट्रेनिङ गराउँछौँ हामीले। अनि उहाँहरूलाई फेरि के छ त समस्या, लगानी छैन, लगानी कमी छ, लगानी जे जति हाम्रो तर्फबाट सक्छौँ हामी उहाँहरूलाई फेरि दिन्छौँ क्या। अनि उहाँहरूका समस्या, बिउका समस्या, मलका समस्या, तपाईँको चाहिँ हरेक कुराका समस्यालाई सहजीकरण गर्दै आज बजारसम्म हामीले एउटा किसानको उत्पादन त गर्छ किसानले, बजारीकरण त छैन। फेरि कहाँ लगेर बेच्ने, मैले कति चाहिँ आफूले काम गर्दा कति चाहिँ फाल्नु पर्यो, कति अर्काको मूल्यमा हामीले अझै पनि बेचेका छौँ नि। अहिले पनि सहज त के नै छ र, अर्काले रेट तोक्छ, हामी उत्पादन गर्छौँ, अर्काले ल्याएर रेट तोकिदिन्छ, त्यो सामान पठाउनुपर्छ। त्यो नहोस् भनेर एउटा कृषि सहकारीले गर्नुपर्ने कर्तव्य हामी गर्दैछौँ।
हजुर।
बजारीकरणमा सम्म हामी एउटा बजार खोल्न पुग्यौँ। बजारमा पनि अब केही चिज उब्जेका चिज ल्याएर हामी त्यहाँ बेच्दै पनि छौँ होइन। कोही किसानका आलु आएका छन्, कसैका धानका धान आएका छन्, कसैका साग के के छन् त हामीसँग, त्यो पनि ल्याएर हामीले बजारीकरण गर्दैछौँ। कुखुराका मासुसम्म त हामीले चाहिँ उत्पादन भएको ल्याएर बेच्दैछौँ। र त्यो साथसाथै हामीले फेरि त्यो कृषिलाई मात्रै, कृषि गर्नेलाई मात्रै पनि भन्दा पनि अब व्यवसाय हरेक हुन्छन् फेरि क्या, त्यहाँ जोडिन आउँछन्। तर अब कृषि एउटाले गर्छ भने अर्कोले व्यवसाय पनि गरे हुन्छन् विभिन्न सेक्टरमा। अनि त्यो महिलाहरूलाई फेरि उद्यमी कसरी बनाउने भनेर हामीले अहिले यो नयाँ नयाँ काम ढाकाबाट पनि कपडा बन्ने, कपडाबाट विभिन्न चाहिँ आइटमहरू बन्ने, भर्खरै अस्ति शुक्रबार मात्रै समापन त हामीले कार्यक्रम सहकार अब अहिले 5 जनालाई व्यवसायी गराएका छौँ हालसालको कुरा होइन। त मेसिन किनिदियो संस्थाले र उहाँहरूलाई कपडा ल्याएर दिने, उहाँहरूले चाहिँ उहाँलाई हामीले रेट तोकिदिने, उहाँहरूले चाहिँ अनि बजारीकरण संस्थाले गरिदिने, विभिन्न चाहिँ सङ्घ संस्थामा विभिन्न चाहिँ ठाउँमा गएर बजारका चाहिँ खोजी गरिदिने, उहाँ गएर 5 जनालाई अहिले हामीले त्यो तत्कालै गरेका छौँ। अनि तपाईँको कसैले अब त्यहीँभित्र नेपाली खानामा खाना के हो त, एउटा नेपाली खानाको पहिचान के हो त भन्दा तपाईँ आगोमा दाउरामा समेत पकाएर खुवाउने महिलाहरू पनि त्यहीँ बनाएका छौँ अहिले हामीले। भोलि तपाईँहरू पनि आएर त्यहाँ चाहिँ टेस्ट लिन सक्नुहुन्छ त्यसको। नयाँ नयाँ खोजी गर्दैछु क्या यो कृषि सहकारीले चाहिँ। यो कृषिलाई मात्रै नलाई हरेक सेक्टरबाट यसको घाँस बाँस कपास, यसको उद्देश्य भनेको हामीलाई घाँस एक नम्बरमा चाहियो, हामीलाई कपास पनि चाहियो होइन, तातो न्यानो पनि त हामीलाई चाहियो होइन, र हामीलाई बाँस पनि त चाहियो नि होइन। तिनटैको एउटा सहजीकरणको चाहिँ यसले चाहिँ किसानको लागि चाहिँ कसरी हित हुन्छ भनेर यसले चाहिँ नारा त हाम्रो त्यो अब संस्थाको त्यो संस्थामा पाउनुपर्ने र यो चाहिँ यो जुन जनतालाई जुन हाम्रो सदस्यहरूलाई दिनुपर्ने कुराहरूमा त्यो संस्थाले गर्नुपर्ने कुरामा नुनदेखि सुनसम्म भन्ने एउटा हाम्रो नारा छ र घाँस बाँस कपास भन्ने छ होइन। अब त्यो हरेक नारा लिएर अहिले हामी अगाडि बढ्दैछौँ होइन, अब प्रयास गर्दैछौँ। अब हरेक निकायहरूबाट अब जस्तै हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाबाट नि केही सहयोग हामीले संस्थाप्रति भनेर पाएका पनि छौँ, हौसला पनि हामीलाई छ विभिन्न ठाउँबाट। अहिले त हामीलाई किनभने काम गरेका छौँ, अब जे होस् किसानहरूलाई अब कहिले बिउहरू चाहिँ नगरबाट पनि वितरण भइरहेको छ आलुको, हरेक हरेक गर्दै भयो भने किसानको हितमा अहिले हामीले नयाँ नयाँ खोजी गर्दै अब गरेका काम गर्दैछौँ, नयाँ नयाँ खोजी गर्दैछौँ क्या, त्यो गरेर अगाडि बढिराखेका छौँ संस्थाको तर्फबाट।
हजुर। अहिले रेस्पोन्स कस्तो पाउनु भएको छ? धेरै किसानहरूलाई एकै ठाउँमा एकत्रित गरेर लाँदा यो गाह्रो पनि होला, अब यसबाट चाहिँ प्रतिफल पनि राम्रो निकाल्नु भएको छ यहाँले।
हजुर हजुर, गाह्रो त अब यस्तो सर, अब गाह्रो त अब धेरै नै गाह्रो भएको छ। जहाँ गाह्रो तपाईँको त्यहीँ सहज हुँदो रहेछ होइन। गाह्रो नभए हामी सजिलोमा जान चाहिँ अवश्य सकिँदैन होइन। त गाह्रोलाई चाहिँ मैले चाहिँ सहज मान्दै अगाडि बढ्दैछु र अनि अब प्रतिक्रिया पनि उहाँहरूकोबाट चाहिँ कस्तो आएको छ भने आजसम्म हामीले यत्रो सहकारीहरूतिर धेरै ठाउँतिर हामीले गऱ्यौँ, अब कति ठाउँ गयौँ, तर यो सहकारीले चाहिँ हाम्रो हितमा काम गरेको छ त्यति भन्नुहुन्छ, त्यही पनि मलाई धेरै खुसी लाग्छ क्या।
हजुर।
किनभने उहाँहरू चाहिँ उत्साहित हुनुभएको छ, एउटा गर्ने जुन कोसिस गर्नुभएको छ उहाँहरूलाई पनि अब हामीले धन्यवाद दिनुपर्छ होइन। र उहाँहरूबाट राम्रै प्रतिक्रियाहरू आइरहेका छन् एकदम। अब यो संस्थाले हामीलाई धेरै गर्नुभएको छ। ट्रेनिङका कुरा हामीले अब यस्ता बिमाका कुरा ल्याउँदैछौँ, हरेक ठाउँमा संस्था त लडिरहेको छ नि त उहाँहरूकै हितको लागि भनेपछि उहाँहरूले प्रत्यक्ष लाभान्वित भएर चाहिँ काम गर्न पाउनुभयो र उहाँहरूले राम्रै अब हामीलाई चाहिँ जे होस् धन्यवाद अब गरिदिनु भएको छ भन्नुहुन्छ, खुसी लाग्छ क्या मलाई त्यसमा।
जस्तो कि अब व्यवसाय बनाउनको लागि यहाँहरूले गर्नुभएको प्रयास सफल भइराखेको छ।
हजुर हजुर हजुर
यो अलिकति ढाकाको प्रसङ्ग ल्याउनु भएको थियो, ढाकाबाट बन्ने चिजहरूलाई पनि बजारीकरण गर्ने काम पनि गर्नुभएको छ है।
हजुर हजुर, एकदम त्यो बजारीकरण त हामीले नि, किनभने बिचरा उहाँहरूसँग पहुँच हुँदैन क्या, किनभने उहाँहरूले उत्पादन अहिले त्यही बजारीकरणको दुःखले गर्दा किसानहरू पछि परेका हुन् नि त। किनभने एउटा संस्था भनेको लिडरसिप, एउटा चाहिँ संस्था भनेको अभिभावक हो क्या, जुन अहिले राज्यले यो काम गर्नुपर्ने थियो क्या। जस्तै किसानहरूको काम राज्यले गर्नु पर्थ्यो, बजारीकरणका कुरा कि राज्यले गरिदिनु पर्थ्यो, त्यो नभएको भएर त किसानले दुःख पाए त। अब हामीले चाहिँ के सोच्यौँ भने हाम्रै संस्थाबाट एउटा उत्पादन गरेका चिज, किसानले गरेका चिजहरूलाई हामीले नै बजारीकरणमा चाहिँ परिणत गराइदिउँ र यो जुन ढाकाहरू अहिले हामी तत्कालै गरेका छौँ त्यो ढाकाको पनि बजारीकरण हामी आफै खोजेर उहाँहरूलाई हामीले प्रतिबद्धतै जनाएका छौँ, तपाईँहरू उत्पादन गरिदिनुहोस्, तपाईँहरूको काम उत्पादन गर्ने, बजारीकरण बजारीकरणमा पहुँच पुर्याउनु काम संस्थाले गर्ने भनेर शर्तै राखेर हामीले उहाँहरूलाई ल्याएको।
हजुर
किन उहाँहरू डराउनु भएको थियो, भोलि हामीलाई चाहिँ अब यस्तै किसानको जस्तै हालत त हुँदैन पनि भन्नुभयो कतिले। त्यो हुन दिन्नौँ हामीले तपाईँलाई, हामी छौँ त्यसको लागि, किसानको लागि र तपाईँहरूको लागि हामी हौँ संस्था, र बजारीकरण तपाईँहरूले गर्नु पर्दैन, हामी गराइदिन्छौँ भनेर उहाँहरूलाई हामीले त्यसरी लिएर हामी समिति गठन गरी गरी ल्याएका छौँ क्या।
हजुर।
अहिले धेरै गाह्रो छ नि ल मान्छेहरूलाई, अब काम गर्दै जाँदाखेरि त कति फसेर चाहिँ व्यवसाय फेल भएकै तपाईँको बजारीकरणले गर्दा पनि भइरहेछ। उत्पादन गर्नु ठुलो कुरो छैन नि, यो हाम्रो जुन देशमा उत्पादन गर्नु ठुलो कुरै छैन, उत्पादन भएन भएन भनेको छ क्या, तर उत्पादन प्रशस्तै भएको छ। बजारीकरणको जो दुःख छ नि त्यो चिजले गर्दा टमाटर घोप्टाउनु पर्छ, दुध घोप्टाउनु परेको छ, तर त्यो कुरा कसले मार बुझ्छ त, किसानको बुझ्दैन नि। अब चाहिँ अलिकति केही हुन्छ कि जस्तो मलाई पनि अब लागेको चाहिँ छ, तर अब हुन्छ हुँदैन अब त्यो गर्दै हेर्दै जाउँ मात्र पछि थाहा होला त्यो कुराहरू चाहिँ।
अब हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। यो उद्यमशीलताको कुरा अथवा उद्यमी बन्ने कुरा पनि यो आफैमा पनि भित्री आँट हुनुपर्ने रहेछ कि यसमा खासमा हामीले युवाहरूलाई चाहिँ स्वदेशमै राख्नुपर्छ अथवा चाहिँ स्वदेशमै कर्म गर्नुपर्छ भन्ने कुरा त हामीले भनिराखेका छौँ, स्वदेशमै पनि सम्भावना छन् भनेका छौँ, तर वास्तवमा चाहिँ भित्री सोच आउनु आवश्यक छ।
हजुर हजुर हजुर,
अहिले धेरै युवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई हामीले धेरै आग्रह पनि गरेका छौँ, स्वदेशमै पनि अवसरहरू छन्, बाटाहरू छन्, पाटाहरू छन्, यस्ता पाटाहरूलाई खोज्न जान्नुपर्छ, खोज्न सक्नुपर्छ पनि भनेका छौँ। वास्तवमा युवाको सोच चाहिँ कस्तो हुन आवश्यक छ?
मैले हजुरले त्यो जुन हजुरले प्रश्न सोध्दै त्यहाँ उत्तर पनि आइसकेको छ जस्तो मलाई लाग्छ। किन जो भित्रबाट जुन हाम्रो आत्मा छ होइन, कसैले यो काम गर्दा तँलाई हुन्न भन्यो भने मान्छेको अहिले हाम्रो युवा अब युवती अथवा जो होस् के छ भने ओहो सही भनौँ उसले भन्नेपट्टि गएर मान्छे निराश भएर व्यवसायीकरणमा वास्तवमा भन्नु भने मान्छेभित्र जुन दृढ हुन्छ नि त्यो दृढ मान्छेमा छैन, कतिमा धैर्य छैन क्या। जुन धैर्य हुनुपर्छ, लगानी गर्दा फस्छ, रिस्क त लिनै पर्छ नि, एकैचोटि नाफा कमाउन जाने हो र त्यहाँ होइन नि। तर मान्छेले भित्र एउटा के लिनु पर्यो, एउटा दृढ एउटा चाहिँ अठोट क्या, मैले काम गर्छु, गर्दा म सफल हुन्छु। तपाईँको फल चाहिँ रोपिन्छ तर फलेन भने पनि त सन्तोक त हामी मान्नु पर्यो नि त, त्यो हिसाबले हामीले गर्नुपर्ने, तर त्यो चाहिँ छैन क्या। म चाहिँ के आग्रह गर्छु भने हाम्रो जुन अहिले हेरिरहनु भएको छ हाम्रो युवक जति विदेश गएर अहिले प्याक भएर आउनु भएको छ, उहाँहरूको घरमा रुवाबासी छ, त्यो देखेका छौँ प्रत्यक्ष हामीले। त त्यही दुःख नेपालमा गरौँ न भन्दा उहाँ किन मान्नुहुन्न भन्दा यहाँ लाज हुने भयो नि त उहाँहरूलाई काम गर्नलाई। त भित्रबाट आत्माबाट म नेपालमा चाहिँ यसो गर्छु, नेपालमा मैले यसो गरेँ भने मेरै नेपालमा सुन फल्छ भन्ने एउटा दृढ लिन पर्यो क्या हामी सबैले। म महिला भएर पनि म के भन्छु भने हाम्रो जुन भाइहरू हुनुहुन्छ क्या त्यहाँ विदेश जानलाई त मैले 50 जना जति रोकेकै छ हेर्नुहोस् होइन, त्यो प्रत्यक्ष आउनु भने म लाभान्वित म भएको देखाउँछु, उहाँहरूले नै बोल्नुहुन्छ मैले भन्दा पनि। र विदेश जाने नै होइन, हामीले भित्रैदेखि कर्म गर्नु पर्यो, गर्छु भन्ने भावना तपाईँहरू जगाउनुहोस् है पहिला एक नम्बरमा भनेर चाहिँ म उहाँहरूलाई चाहिँ मैले उहाँहरूलाई भन्ने नै त्यही एउटा गर्छु भन्ने भावना भएन भने मान्छे सफल चाहिँ हुन सकिन्न क्या। मेन कुरो चाहिँ त्यो चाहिन्छ हामीलाई।
हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? सटिकमा समय सकिन सकेको छ,
अब सन्देशको रूपमा मैले भन्नु त धेरै छ, अब सुनि पनि रहनु भने पनि होला यहाँ मैले होइन। मैले यो जुन अहिले यो टेलिभिजन हेरिरहने जुन हाम्रो दर्शक हुनुहुन्छ, मेरा साथीभाइ आमा बुवा तथा दाजुभाइ धेरै किसानहरू हुनुहुन्छ, देश विदेशमा सबैले हेर्नुहुन्छ होला, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो जुन अहिले हामीले यो जुन समृद्धि नेपाल भनेर नारै संसारमा फैलिराखेको छ, समृद्धि नेपाल बनाउनको लागि हामी सबैले सहयोग गर्नु पर्यो।
धेरै किसानहरू हुनुहुन्छ।
यो भित्रै आत्मैदेखि सहयोग गरौँ र नेपाललाई समृद्धि नेपाल बनाऊँ। किनभने सीता जन्मेको देश, गौतम बुद्धको देश भन्ने एउटा आवाज छ जुन, त्यो आवाजमा मात्रै होइन एउटा कर्म गरेर देखाउँ होइन भन्दै उहाँहरूलाई मैले जो विदेश हुनुहुन्छ उहाँ फर्केर आउनुहोस्, अहिले चाहिँ हाम्रो सरकारले लगानी गर्ने ती लगानीहरूलाई खोजी गर्नुहोस्, तपाईँहरूले लिएर चाहिँ व्यवसायीकरणमा लाउनुहोस्, कहाँ हो त यसको खोजी गर्नुहोस् भनेर म चाहिँ उहाँहरूलाई प्रत्यक्ष विदेशिनु भएकालाई मैले बोलाउन चाहन्छु होइन। सल्लाह सुझाव लिनु पर्यो भने एउटा म हाम्रै संस्थामा पनि आएर तपाईँहरूले लिन सक्नुहुन्छ। व्यवसायीकरणको लागि के के गर्ने भन्नुहोस्, हामी 24 घन्टा तपाईँहरूको माझमा हुन्छौँ। त्यो सहयोग गर्नुपर्ने कुरा म गर्छु उहाँहरूलाई होइन, आत्मैदेखि गर्छु। एउटा गर्छु भनेपछि मैले गरेकै हुन्छु क्या भने उहाँहरूलाई त्यो पनि मैले हौसला दिन्छु क्या। कतिपय कुरा लगानी रुपियाँमा मात्रै हामीले गर्न सकिन्न कि हामीले हरेक कुरा बोलीबाट पनि गरिन्छ, हरेक ठाउँबाट गरिन्छ भने उहाँहरूलाई त्यस्ता कुरा निराश हुनुहुन्छ भने कोही व्यक्ति त्यस्ता हुनुहुन्छ आएर मलाई भेट्नुहोस् पनि भन्न म चाहन्छु र व्यवसायीकरणमा लागौँ भन्न चाहन्छु। र जुन अब उहाँहरूलाई सन्देश यति भन्दै अब
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार। यहाँ हाम्रो यो टेलिभिजनमा जो बोलाइदिनु भयो, यो परिवार, यो हेलो किसान, यो कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र यहाँ असीम सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी दिनमा हामी जस्ता ओझेल परेका महिलाहरूलाई लिएर आएर तपाईँहरूले अगाडि बढाइदिनुहोस् भन्ने पनि म आग्रह गर्दै यहाँबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हुन्छ, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले महिलाको नेतृत्व कृषिमा कसरी हुन आवश्यक छ र युवाहरूको सोच साँच्चीकै कृषि क्षेत्रमा अब चाहिँ के हुनु आवश्यक छ, कसरी चाहिँ सकारात्मक सोच ल्याउने, उद्यमशीलता कसरी बन्ने र बनाउने, हामी यो विषयमा केन्द्रित हुँदै थियौँ। आजको लागि कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूको माझमा संवाद गर्नको लागि आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।